म चाहिँ 2046 सालमा नेपाल आर्मीमा प्रवेश भएँ र नेपाल आर्मीमा तपाईँको 18 वर्षसम्म मैले सेवा गरेँ। चौकी देउरालीको चौकीलाई चाहिँ दुई तले भवन लगभग 23 लाख 24 लाख रुपियाँ जम्मा हामीले गरेर दुई तले भवन बनाइयो।
भोट दिएर जिताइदिनु होला पनि म भन्न चाहन्छु। र हामी अन्तिममा आइसकेको छ। हजुर, अन्तिममा अब के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
म सम्पूर्ण
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिभीमा। र हामीसँग धेरै नै विषयवस्तुहरू छ, तर पनि हामी अरू कुनै विषयवस्तुका कुरा गर्दैनौँ। अहिले भनेको जताततै एकदमै चुनावको एकदमै हङ्गामा चलिरहेको छ र एकदमै जताततै तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यो पार्टी त्यो पार्टी भनेर हाम्रो कार्यकर्ताहरू, त्यसै गरी हाम्रो नेताजीहरू एकदमै लागु परिरहनु भएको छ घर दैलो कार्यक्रममा। र हामी यसैको विषयमा, यो चुनावकै विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ एकजना पाहुना र मैले उहाँलाई निम्ताएको छु उमा अनलाइन टिभीमा। र उहाँ हुनुहुन्छ एकदमै समाजसेवी र एकदमै धेरै नै सबैलाई सहयोग गर्दै आउनुभएको र उहाँ हुनुहुन्छ विशेष गरी अझै नेपाल आर्मी हुनुहुन्छ। उहाँ रिटायर भएर अहिले बस्नुभएको छ र अहिले उहाँ चाहिँ नेकपा एमालेका पार्टीबाट चाहिँ उहाँ चाहिँ वडा नम्बर 5 का अध्यक्ष। पक्कै पनि उहाँले जित्नु नै हुनेछ यो चाहिँ मलाई लाग्छ, किनभनेदेखि उहाँले धेरै राम्रो काम गर्दै आइरहनु भएको छ जनताको लागि र सबैको लागि एकदम राम्रो गर्दै आइरहनु भएको छ र मलाई चाहिँ एकदमै लाग्छ। र म उहाँलाई निम्ताउन चाहन्छु उमा अनलाइन टिभीमा। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी अन्तिमसम्म। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला। त्यसै गरी म उहाँलाई निम्ताउन चाहन्छु। नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मन प्रसाद लिम्बु। मेरो घर चाहिँ यहीँ धरान 5 देउराली हो।
धरान 5 देउरालीमा हुनुहुन्छ र सन्चै हुनुहुन्छ नि सर?
हजुर, एकदम आरामको छ।
र अब तपाईँ त एकदमै जल्दो बल्दो अब होइन, अब धेरै तपाईँले सङ्घर्ष गर्दै आउनुभएको छ हाम्रो देशका लागि, एउटा देशलाई रक्षा गर्छु भनेर तपाईँ एउटा नेपाल आर्मी हुनुहुन्छ होइन।
हजुर,
थोरै यहीँबाट हामी सुरु गरौँ न है।
हुन्छ,
यो तपाईँले बिताएका त्यो पलहरू होइन, अब त रिटायर भएर घरमा हुनुहुन्छ होइन, र अहिले चाहिँ अब राजनीतिक लाग्नु भएछ, यो पनि राम्रो कुरा। र हामी यही तपाईँको त्यो बिताएका पलहरूबाट हामी सुरु गर्छौँ है हाम्रो कार्यक्रम।
हस् त धन्यवाद। म चाहिँ 2046 सालमा नेपाल आर्मीमा प्रवेश भएँ र नेपाल आर्मीमा तपाईँको 18 वर्षसम्म मैले सेवा गरेँ र मैले चाहिँ नेपाल र नेपालीको हितको लागि कसैले दबाब दिएमा, देशलाई दबाब दिएमा चाहिँ आफ्नो ज्यानको बलिदान दिन म त तयार छु भनेर बाचा कसम खाएर नेपालको सेवा गरिरहेको थिएँ। र नेपाल र नेपालीहरूको हितको सेवा लगायत अब 65 साल 64 सालमा म पेन्सनमा रिटायर भएपछि म बसिरहेको थिएँ। त्योभन्दा पहिला पनि म नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएकै थिएँ र विद्यार्थी अवस्थामा म नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध बसेको थिएँ। र पछिबाट 64 सालमा अब रिटायर लाइफ बिताएर आइसकेपछि तपाईँको बसिरहेको अवस्थामा अब नेपाल कम्युनिस्ट पार्टीका यो ठाउँको कार्यकर्ता साथीहरूले मलाई हारगुहार गरेर बोलाए र उहाँहरूबाट म चाहिँ सम्पर्कमा गएँ। र नेपाल कम्युनिस्ट पार्टीले यो ठाउँको लागि सानातिना सङ्घ संस्थाहरूको एउटा जिम्मेवारी मलाई दिने अवसर मिल्यो। त्यस्तै गरेर सबैभन्दा पहिला त म देउराली खानेपानीमा आबद्ध भएँ। देउराली खानेपानीमा चाहिँ 2067-68मा म सचिव पदमा त्यहाँनिर जोइन भएँ र सचिव पदमा तपाईँको 3.5 वर्षसम्म मैले काम गरिरहेँ। र सायद मलाई लाग्छ सचिवमा राम्रै काम गरेकोले होला, त्यस पछाडि अधिवेशन भयो। अधिवेशनमा सर्वसम्मतले मलाई देउराली खानेपानीको अध्यक्ष पदमा मलाई चयन गरियो र अध्यक्ष पदमा म लगभग 4.5 वर्षसम्म बसेँ। र त्यस्तै यो देउराली खानेपानीको पाइपलाइनहरू लठेलिङ्ग अवस्था र पानीको मुहानहरूको अवस्थित भएको थियो र त्यो मेरो कार्यकालमा यो व्यवस्थित गरेँ र पानी नभएको ठाउँहरूमा पनि धेरै ठाउँमा मैले पानीको पाइपलाइनहरू विस्तार गर्न म सफल भएँ। र त्यसरी चाहिँ एउटा मेरो उद्देश्य चाहिँ के हो भने पानीको स्रोत थोरै भए तापनि जे जति हुन्छ घन्टा सिस्टमले तामासाहीले सबले खानुपर्छ। एउटा पानी भन्नेको चाहिँ जीवनसँग जोडिएको हो। त्यसले गर्दाखेरि हामी चाहिँ पानी 3 घन्टा 4 घन्टा खान्छौँ भने कसैलाई चाहिँ एक गाग्री समेत खानु नपाउने अवस्थालाई हामी त्योबाट हामी वञ्चित हुनुपर्छ भन्ने उद्देश्यले पानीको पाइपलाइन नभएको ठाउँमा पनि मैले भएको पाइपहरूलाई पानीहरूलाई मैले व्यवस्थित गरेर वितरण गर्न म सफल भएँ। र त्यस पछाडि यस देउरालीमा अब रहेको हिमाली माविमा म शिक्षक अभिभावक सङ्घमा सर्वसम्मतले नै म अध्यक्ष मैले पाएँ। र शिक्षक अभिभावक सङ्घको चाहिँ 3.5 वर्ष जस्तो म त्यसमा रहँदाखेरि हामी त्यस स्कुलका प्राध्यापक र शिक्षकहरूसँग मिलेर, विवेकका साथीहरूसँग मिलेर हामीले विद्यार्थीहरूलाई एकदम अभाव बस्नको एकदम समस्या थियो। दुईटा ठुल्ठुलो कोठाहरू हामीले घर दैलो कार्यक्रम गरेर नै हामीले बनाउन सफल भइयो। त्यस पछाडि यो देउरालीमा सुरक्षाको एकदम जोखिमपूर्ण थियो र देउरालीवासीहरूले अर्थात् 5 नम्बर वडावासीहरूले सुरक्षाको लागि नेपाल सरकारलाई आवेदन दिएको थियो र सो अनुसार नेपाल सरकारले प्रहरीहरू यहाँनिर पठाइयो र पठाइएको अवस्थामा चाहिँ देउरालीमा प्रहरी त आए, तर अब बस्नलाई समस्या भयो। अनि केही दिन त हामीले कसैको घरमा हामीले भाडामा पनि व्यवस्था गरेर राखेका थियौँ प्रहरी साथीहरूलाई। अब भाडा पनि हामीले नै यहीँ देउराली अर्थात् 5 नम्बर वासीहरूले नै तिर्नुपर्ने, त्यहाँनिर नसकिने भयो। अनि त्यहाँनिर अलिकति खुल्ला जग्गा थियो, त्यो खुल्ला जग्गामा चाहिँ बाँसकै टहराहरू के के लाएर वरिपरि च्यादरले बारेर माथि च्यादरले छाएर लगभग 7 फिट 8 फिटको अग्लैमा एउटा कोठा बनाएर खाटहरू कलेक्सन गरियो, कसैलाई मागियो, कसैलाई अनुदान माग्यो र जम्मा गरेर त्यहाँ राखियो। र बर्सातको समयमा चाहिँ प्रहरी जवानहरूलाई सुत्न र बस्नको लागि अति नै समस्या, गर्मीको कारणले झ्याल त्यति नभएको, एउटा ढोका मात्रै भएको अनि हावा नछिर्ने, चारैतिर गर्मीले समस्या भएको अवस्थामा चाहिँ हामीले यहीँ साथीभाइहरूसँग जम्मा भएर बस्यौँ। बसेर चियापान गरेको अवस्थामा चाहिँ यो प्रहरी साथीहरूलाई हाम्रै सुरक्षाको निम्ति सरकारले पठाएको, हामीलाई नै चाहिने, हामी उहाँहरूको बिजोग यसरी किन हेरेर बस्ने, ल हामी घर दैलो गरेर भए पनि एक तले भवन चाहिँ बनाइदिनुपर्छ, पक्की नै बनाइदिनुपर्छ भन्ने कुरोहरू भयो। त्यसपछि हामी साथी साथीमा यसो अब कसैले बोलियो 50,000, कसैले 20,000, 10,000 गर्दाखेरि बसेको ठाउँमा मुखले चाहिँ लगभग 4 लाख रुपियाँ जम्मा भइगयो, तर हातमा त छैन, मुखले त बोलियो।
हजुर हजुर,
अनि अब बोलिसकेको त पक्कै जम्मा हुन्छ भन्ने पनि विश्वास भयो।
हो विश्वास।
अनि त्यस पछाडि एउटा कमिटी बनाइयो। कमिटी बनाएपछि अनि घर दैलो विभिन्न टोल टोल बस्ती बस्तीहरूको चाहिँ कमिटी बनाएपछि अनि बस्ती बस्तीहरूमा बिल छापेर घर दैलो गरेर अनि हामीले चाहिँ यो चौकी देउरालीको चौकीलाई चाहिँ दुई तले भवन लगभग 23 लाख 24 लाख रुपियाँ जम्मा हामीले गरेर दुई तले भवन बनाइयो। अब कसैले अब ढोका लगाइदिए, कसैले बत्ती लगाइदिए, कसैले सोलर लगाइदिए, कसैले खानेपानी ट्याङ्की दिए, कसैले के दिए, त्यसो गरेर चाहिँ हामी जम्मा गरेर बनाउन हामी सफल भएको छौँ। त्यसैले गर्दाखेरि पनि होला नेपाल कम्युनिस्ट पार्टीले यसपटक मलाई स्थानीय चुनावको यो 5 नम्बर वडा नम्बर 5 को सर्वसम्मतले मलाई अध्यक्षमा अगाडि सारेको अवस्था छ।
एकदमै तपाईँलाई एकदमै अग्रिम शुभकामना म दिन चाहन्छु। र हामी अहिले उपमहानगरपालिका धरान सुनसरी वडा नम्बर 5 मा छौँ देउरालीमा, र हामी मिठो कुराकानी गरि नै रहेका छौँ। अहिले अब हामी चुनावीको एकदमै नजिक नजिक आइसकेका छौँ, अब धेरै दिन छैन, अब 30 गते हुँदैछ। र अब सबैले मेरो पार्टी तेरो पार्टी भनेर सबै हाम्रो नेताज्यूहरू र हाम्रो कार्यकर्ताज्यूहरू सबै लागु पर्नुभएको छ। जसले जिते तापनि देशमा विकास आओस्, विकास ल्याओस्, जनताले सुख पाओस्। त्यसो भन्दै अब फेरि पनि म हाम्रो सरसँग फेरि जोडिन चाहन्छु। र सर, अब भोलिको दिनमा हजुर विजय हुनुभयो भनेदेखि तपाईँको योजनाहरू के के छ, जस्तै यो 5 नम्बरमा गर्ने र तपाईँ यहाँ 5 नम्बरमा हाम्रो जति हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जनताहरू, उहाँहरूलाई सम्बोधन गर्दै उहाँहरूलाई के चाहिँ तपाईँ सुविधा दिन यो छ नि त योजनाहरू तपाईँको केही त होला, अलिकति भनिदिनुहोस् न, हाम्रो दर्शकबिनहरूले पनि बुझ्न चाहनुहुन्छ, किनकि तपाईँ एउटा जल्दो बल्दो हुनुहुन्छ, एउटा युवा कोषमा उठिरहनु भएको छ र यति धेरै विकास पनि गरिरहनु भएको रहेछ होइन। भनेपछि अझै अब तपाईँले अध्यक्ष भइसकेपछि गर्ने तपाईँको योजनाहरू थोरै।
सर्वप्रथम त यहाँलाई धन्यवाद। म यो 2079 सालको वैशाख 30 गतेको स्थानीय चुनावमा चाहिँ यस वडा नम्बर 5 वासी सम्पूर्ण वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई विश्वास गरेर अत्याधिक बहुमतले मलाई विजय गराएको खण्डमा मेरो वचनहरू, मेरो प्रतिबद्धताहरू धेरै नै छन् र अब ती सबै बताउन त धेरै नै टाइम लाग्छ। सर्वप्रथम त वडामा पाउनुपर्ने सेवा सुविधाबाट म एकदम सहज तरिकाले म सेवा पुर्याउन सक्छु भन्ने चाहिँ मेरो एउटा प्रतिबद्धता हो। या कि म निर्वाचित भइसकेपछि म यो पार्टीको, त्यो पार्टीको, म यो धर्मको, म त्यो धर्मको भनेर कुनै पनि भेदभाव गर्ने मेरो मुखबाट कुनै पनि अवस्थामा म निक्लिनेवाला छैन। म चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित भए पनि म निर्वाचन पछाडि म निर्वाचित भएपछि म कम्युनिस्ट पार्टी रहन्न। म एउटा अभिभावकको रूपमा मेरो टिम म अभिभावकको रूपमा अगाडि बढाउनेछु। र त्यस पछाडि अब यो देउराली एकदम अव्यवस्थित बसोबास भएको ठाउँ हो। अब यसलाई व्यवस्थित गर्नलाई चाहिँ तपाईँको सर्वप्रथम त वडा नम्बर 5ले वडाबाट त कुनै पनि अब गर्न सकिँदैन, तर यो अव्यवस्थित सुकुम्बासी बस्ती बसेको भएकोले हामीले वडाबाट पहल गर्नुपर्ने प्रदेश, नगर, तपाईँको केन्द्र कहाँनिर गर्नुपर्ने यसलाई व्यवस्थित गर्नको लागि पहल गर्नेमा चाहिँ हामी औराद अगाडि बढ्नेछौँ। त्यस पछाडि यो चारैतिर खोल्सा खोल्सीहरूले घेरेको यो बस्ती हो। त्यसले गर्दाखेरि यो बस्तीहरूको तटबन्धनको लागि हाम्रो वडाले गर्नु सकेसम्म हामीले गर्ने र नसकेको खण्डमा चाहिँ माथिल्लो निकायमा हामीले पहल गरेर यसलाई व्यवस्थित तटबन्धन गर्ने हामी अगाडि बढ्छौँ। र त्यस पछाडि प्रत्येक टोल टोलहरूमा बाटोहरूको, नालीहरूको, ड्रेनहरूको अवस्थित छ। यसलाई व्यवस्थित गर्न पनि हामी औरात खट्ने नै छौँ। र त्यस पछाडि तपाईँको शिक्षालाई हामी सुधार गर्नलाई शिक्षा सम्बन्धी ज्ञान भएको शिक्षा सम्बन्धी विज्ञ साथीहरूलाई राखेर हामीले के गर्दाखेरि त्यो शिक्षामा सुधार हुन्छ भनेर चाहिँ ती साथीहरूलाई राखेर छलफल गरेर निर्णय गरेर हामी अगाडि बढ्नेछौँ। र त्यस पछाडि त्यो आयो स्वास्थ्य। स्वास्थ्यलाई यहाँ चाहिँ अलिकति हाम्रो स्वास्थ्य चौकी छ, तर अलिकति अपाइक ठाउँमा छ कि अपाइक ठाउँमा छ। माथि अब ठेङ्गाबारी छ। ठेङ्गाबारी चाहिँ एउटा नेपाल सरकारले दिएको सेवा सुविधाहरू जस्तै सिटामोल, अब ज्वरो आयो टाउको दुख्यो भने एक दुईवटा ट्याब्लेट लिनको लागि टाढो भएकोले त्यहाँ पुग्न हामी सक्दैनौँ, तर धेरै जस्तो जाँदैनन् पनि, र त्यही भएर सेवा सुविधा त्यहाँबाट लिन पाएको छैन। र त्यसलाई अब सर्वदलीय बैठक राखेर हुनसक्छ भने पाइक पर्ने एउटा सुलभ एउटा कोठाहरू, व्यवस्थित कोठाहरूमा भाडाहरूमा खोजेर पनि त्यो एउटा स्वयंसेविकाहरू राखेर यहीँ उपलब्ध हुने तरिकाले चाहिँ हामी सर्वदलीय बैठकले निर्णय गरेर भयो भने हामी त्यो एउटा व्यवस्था गर्ने एउटा भित्री मनोबल गरेका छौँ। र स्वास्थ्य सुधारमा पनि स्वास्थ्य सम्बन्धी विज्ञ साथीहरूलाई राखेर के गर्दाखेरि सुविधा हुन्छ, व्यवस्थित हुन्छ भन्ने पनि हामी अगाडि लाग्छौँ। र त्यस पछाडि बालबालिका, अपाङ्ग महिलाहरूको लागि गर्नुपर्ने योजनाहरू पनि हामी उहाँहरूलाई राखेर छलफल गरेर मात्रै हामी अगाडि बढ्छौँ। र युवाहरू यो ठाउँमा धेरै जस्तोहरू युवाहरूको बसोबास भएको ठाउँ हो र युवाहरूलाई स्वरोजगार बनाउनको लागि हामीले चाहिँ विभिन्न अपनाएका छौँ। अब हुनसक्छ अब हामी एउटा भित्री मनबाट हामी गर्छौँ भनेर अब लाग्छौँ, तर कहाँसम्मको सम्भव हुन्छ। युवाहरूलाई स्वरोजगार गर्नलाई विभिन्न निकायहरूसँग समन्वय गरेर जस्तै इलेक्ट्रिसियन तालिम, अब उसलाई एउटा इलेक्ट्रिसियनको चाहिँ दक्ष बनाइयो भने उसले आफै पनि रोजगार पाउँछ। त्यस्तै गरेर प्लम्बिङ, अब ड्राइभिङ, तपाईँको अब मोबाइल मेकानिकहरू भयो, अब पशुपालन भयो, अब कुखुरा पालन भयो, बाख्रा पालन भयो, अब बेमौसमी तरकारी खेतीहरू भयो, यस्तोहरू चाहिँ हामी युवाहरूलाई जम्मा गरेर उहाँहरूलाई ज्ञान दिलाएर उहाँहरूलाई केही त्यो गर्नको लागि पनि हामी केही बिउ बिजनहरूको पनि व्यवस्थाहरू गर्न हामी पहल गर्नेछौँ भन्ने कुरो म प्रतिबद्धता जाहेर गर्दछु।
हजुर हजुर, एकदम त्यसको पनि बन्दोबस्त। हजुर
र त्यस पछाडि वृद्ध अपाङ्ग वृद्धहरूलाई वर्षकै उनीहरूको कार्डहरू नवीकरण गर्नुपर्ने हुन्छ।
हजुर
त्यो चाहिँ वर्षकै हाम्रो टिमले कहाँसम्मको सम्भव हुन्छ, सम्भव भएमा हामी घर घरमै गएर उहाँहरूको कार्डहरूलाई रिन्यू गर्ने र सेवा सुविधा गर्ने, सेवा सुविधा दिने भन्ने चाहिँ हाम्रो प्रतिबद्धता हो।
हजुर
तर अब काम गर्दै जाँदाखेरि के हुन्छ कसो हुन्छ अब त्यति समयले नै बताउने हो।
हजुर हजुर,
तर हाम्रो टिमले चाहिँ भित्री मनोबल चाहिँ त्यो राखेका छौँ।
तपाईँहरूको योजना चाहिँ त्यो छ है।
हजुर,
एकदम धेरैभन्दा धेरै राम्रो हाम्रो सरले भनिसक्नु भएको छ। र एकदमै हामी लगभग अन्तिममा आइसकेका छौँ, अन्तिममा छौँ। र उहाँले अब यो विजय प्राप्त भइसकेपछिको गर्ने योजनाहरू सबै भनिसक्नु भएको छ। पक्कै पनि हजुरहरू सम्पूर्णले चाहिँ एकदमै उहाँलाई चाहिँ एकदमै भोट दिएर जिताइदिनु होला पनि म भन्न चाहन्छु। र हामी अन्तिममा आइसकेको छौँ। हजुर, अन्तिममा अब के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
म सम्पूर्ण देउराली धरान 5 वासी महानुभावहरूलाई चाहिँ एकचोटि मलाई एउटा काम गर्ने मौका दिनुहोस्, मेरो काम एकचोटि हेर्नुहोस् भन्न चाहन्छु। र मेरो काम हेर्नु र मलाई काम गर्ने मौका दिनुको लागि यो आउँदै गरेको यो 30 गतेको स्थानीय चुनावमा मलाई सूर्य चिन्हमा मत दिएर मलाई विजय गराउनुहोस्। एकचोटि 5 वर्षसम्म हाम्रो टिमले कस्तो काम गर्छ भनेर एकचोटि एउटा मौका दिनुहोस्, समय दिनुहोस् भन्न म चाहन्छु। र यदि हामीले 5 वर्षसम्म राम्रो काम गरेनौँ भने फेरि 5 वर्ष पछाडि तपाईँहरूको आफ्नै इच्छाले कसलाई दिनुहुन्छ त्यसलाई दिनुहोस्। भर्सकै यसपटक चाहिँ हामीलाई एउटा काम गर्ने र हाम्रो मौका दिनुहोस्, समय दिनुहोस् भन्न चाहन्छु। यहाँ सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु।
हस् त, एकदम सरलाई एकदम अग्रिम शुभकामना। र हामीसँग हुनुहुन्थ्यो मन प्रसाद लिम्बु सर हुनुहुन्थ्यो र हामीले एकदमै मिठो छोटो कुराकानी गऱ्यौँ। र अब हामी फेरि पनि यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला भन्दै जय।